एक्लै हुँदाको इनर्जी देख्न सक्नुहुन्छ तपाईँहरूले। भक्तपुर के छ, कोही छैन नि त बोल्ने मान्छेहरू। एक्लै हुँदाको इनर्जी, हेलो, एक्लै हुनुको इनर्जी त बबाल छ नि मेरो फेरि। ल त यति हान्नु त जोस आउने कमेन्ट हान्नु म
हाल्दैछु। पानी खाने सजिलो तरिका रहेछ यहाँ। अब पानी यसलाई निकाल्नु पर्यो।
आई ऐसी रात है जो बहुत खुश नसीब है, चाहे।
हेलो नमस्ते सबैलाई स्वागत छ मेरो छोटो मिठो भ्लगमा। होप सबैलाई सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि एकदमै सन्चै आरामै छु, फिट एन्ड फाइन छु। सो मैले आज पनि भ्लग बाटोबाटै स्टार्ट गरिरहेको छु है, किन भन्दाखेरि मेरो कामै बाटो उता टाढा जानुपर्ने हुन्छ, त्यही भएर मैले बाटोबाटै स्टार्ट गरिरहेको छु। होप सबैले माया गरिदिनु हुनेछ मेरो भिडियोलाई चाहिँ। अन्त म फेरि अहिले आज चाहिँ म उतै यो गाडीहरूले मलाई फेरि भ्लग बनाउनै नदिने जस्तो बनाइदियो है। काठमाडौँतिर यस्तै रहेछौँ। त्यो जे भए नि अब यहाँ चाहिँ भक्तपुरतिर चाहिँ अलि शान्त छ है, गाउँ जस्तै छ। यहाँ जौहरू पाक्न आँटिरहेको छौँ। सो के भनौँ है, म चाहिँ धेरै बिहान चाँडै उठेको थिएँ नि त, त्यही भएर मेरो कपाल पनि अलि झिङरिङ्ग भइरहेछ, आँखा पनि एकदम टाँसिरहेछ। म मुख त धोएको तर पनि अलि पानी थोरै भएछ जस्तो लाग्यो नि त। त्यसपछि यस्तै भयो। अर्को बाइक हुँदा त धुँ धुँ कुद्छ यार। मलाई नि स्कुटर भइदिएको भए हुन्थ्यो नि त। स्कुटर चाहिँ चलाउन आउँछ, बाइक आउनु त्यही भएर स्कुटर किन्ने मन छ। तपाईँहरूले एउटा पठाइदिनु न प्लेनमा, एउटा स्कुटर म चलाउनु पऱ्यो क्या। मजाक नै, हाँस्नुपर्ने कुरा छैन यहाँ। म स्कुटर चलाउन आउँछु नि, त्यही भएर भनेको है। सो गाइस तपाईँहरूले अब के कस्तो हुन्छ है। आज म एक्लै घुम्न गइरहेको छु, तपाईँलाई थाहा छ होला म एक्लै घुम्न गइरहेको छु, साथीहरू छैन। सबै साथीहरू मैले यहीँबाट मिस गर्न थालेँ। I miss you सबैलाई, मेरो साथीहरूलाई हेर्दै हुनुहुन्छ भने कमेन्ट पनि गरिदिनु होला। हेर्छ थाहा छ, कुनैले हेर्छ, कुनै भन्दा पनि आफ्नो बेस्ट फ्रेन्डहरूले चाहिँ हेर्छ है। स्वागत हजुरहरूलाई, कमेन्ट पनि गरिदिनु होला। मिस गर्दैछौँ जहिले पनि तपाईँहरूलाई। अन्त सो म घुम्न गइरहेको छु एक्लै। के के हुन्छ, म 22 धारा जान लागेको। 22 धारामा त्यहाँ म सधैँ जान्थेँ कलेज पढ्दाखेरि, नगएको धेरै भयो नि त। अनि 7 8 9 महिना भइसक्यो म त्यहाँ एकचोटि चलपल हेर्नु पऱ्यो के कस्तो भइरहेछ। 22 धारा रुइरहेको होला नि त। त्यही भएर म त्यहाँ जाँदैछु। के के हुन्छ छोटो मिठो भ्लग है, म सर्ट भ्लग बनाउँछु। त्यहाँ चाहिँ के कस्तो हुन्छ, रमाइलो हुन्छ होला सोचिरहेको छु। मेरो त्यहाँ साथीहरू नआउँछ भनेको थियो कलेजको, आयो भने झनै राम्रो। एक्लै भए पनि मलाई ठिकै लाग्छ मलाई चाहिँ। सो हेर्दै गर्नु होला, म त्यहाँ जानेछु है। सो एउटा कुरा चाहिँ के हो भन्दाखेरि यो क्यामेराको क्वालिटी भन्दा पनि मैले भिडियोको क्वालिटी चाहिँ, कन्टेन्टको क्वालिटी चाहिँ एकदम राम्रो बनाउन खोजिरहेको छु है। तर भइरहेको छैन। भिडियो राम्रो भयो भने मेरो एउटा कमजोरी छ, तपाईँहरूलाई थाहा छ होला मेरो एउटा कमजोरी। सो मैले चाहिँ फेरि बस्दै यहाँ टुङ टुङ। सो म चाहिँ पब्लिक प्लेसमा अलिक भिडियो बनाउन हल्का लाज मान्छ, मेरो त्यही कमजोरी हो। त्यो कमजोरी चाहिँ हट्यो भने केही गर्छ जस्तो लागिरहेको छ मैले। सो कमेन्ट हान्नु त जोस आउने कमेन्ट हान्नु, म त्यहाँ फेरि त्यो पब्लिक प्लेस गएर नि भिडियो बवाल बनाइदिन्छु भाइ। सो मेरो ड्रिम कार त यहाँ छ, के भन्नु तपाईँहरूलाई। मेरो स्कुटर पनि ड्रिम छ है। म दौडिरहेको छु यहाँ, ट्रेनिङ रनिङ रनिङ। सो मेरो यहाँ छ, भेटिहालेँ मैले। तपाईँहरूको लागि म दौडेर भिडियो बनाइरहेको छु है। सो म अहिले चाहिँ चाँडै पुग्छु होला। सो नयाँ हुनेले सब्सक्राइब गरिदिनु होला र पुरानो हुनेले लाइक सेयर गरिदिनु होला भन्छु। त्यही भन्छु, हामी त्यही 22 धारा भेटौँ है। ल त गाइस, हेर्दै गर्नु होला। सो एक्लै हुँदाको इनर्जी देख्न सक्नुहुन्छ तपाईँहरूले। भक्तपुर के छ, कोही छैन नि त बोल्ने मान्छेहरू। एक्लै हुँदाको इनर्जी, हेलो, एक्लै हुनुको इनर्जी त बबाल छ नि मेरो फेरि।
ल त यति। सो गाइस, म चाहिँ 22 धारा आइपुगेँ है। 22 धारा अब टिकट काट्नुपर्ने रहेछ नि त, थाहा छैन होइन, पहिलेतिर आएको छैन। सो यहाँ चाहिँ पानी पाउने रहेछ नि त, पानी पाउने मेसिन टक्क कस्तो गर्न भन्दाखेरि 200 ml water, पहिला कप, फिलिङ कप। सो पहिला चाहिँ पैसा हाल्नुपर्ने हुन्छ हामीले 5 रुपियाँ। मैले चाहिँ पैसा हाल्दैछु है, यहाँ पैसा हाल्दैछु। पानी खाने सजिलो तरिका रहेछ यहाँ। तान न हौ, तान्दैन जस्तो छ यार, के भएको? ल ल तान, तान्दै तान्दैन। मेसिनले मन परेन के हो 5 रुपियाँ। अर्को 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 हाल्छु म। ल कुन मनपर्छ भन्छ मेसिन। यो नयाँ चाहिँ मनपर्छ जस्तो छ है। खोइ त तानेको मेसिन, यो मेसिन काम छैन हौ भन्दैछु, मेसिन काम छैन बालेनजी, तपाईँले लानुभएको मेसिन काम छैन। मेसिन मेसिन ल तान्दै तान्दैन भने यता झरिसक्यो है। 1 2 4 5, मैले यति पाइसक्यो। अब कपको लागि कोइन यहाँ भित्र हाल्यो। बिग्रियो कि के हो? अब पानी भर्ने गर्नु पर्यो। सजिलो सजिलै हो, खाइदिनु दाइ यसमै
खाइदिने हो।
यो चाहिँ सफा गरेर खानु कि। यहीँ पानी हालेको छ।
2 रुपियाँ ताने भयो अब।
हजुर 2 रुपियाँ ल, एउटा मै हाल्ने सफा गर्नलाई।
2 रुपियाँ। होइन, मै हाल्छु केही छैन। त्यहाँ हाल्नु।
ए हजुर, त्यो पानी खाने चाहिँ तरिका चाहिँ राम्रो रहेछ, तर पानी नआएर 20 ml यो नि खाइदिउँ न।
के कप भयो केटा? त्यो ग्यास
पानी छिटो आउन हौ।
पैसा आने तिनीहरू बनाएर बाहिर जाने।
पैसा खाने पानी चाहिँ आइसक्यो है, ठ्याक्कै 20 ml आयो हुँदो रहेछ। ल त्यहाँबाट पानी खाइयो है। निस्किएको अब बाइसधाराभित्र छिर्सक्यो म। एकदम राम्रो फुलहरू है, हरियाली भइरहेको रहेछ नि त यता। सो एक्लै भएर चाहिँ हल्का मजा लागेन मलाई चाहिँ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी जरायो, यस्तो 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 राम्रो राम्रो ठाउँहरू छ, थाहा थिएन है। एकदमै राम्रो।
कहाँबाट जाने होला माछा माछली? पहिलातिर आएको थियो, एकदम चेन्ज भएछ है। सो पैसा तिर्नुपर्ने भनेको आएको त पर्दैन रहेछ। म एकदम राम्रो लाग्यो है। अब ल हेरौँ, साथीहरू आउँछ भने आउँछ, भयो, आएन भने त भएन है। गाइस एकदम साथीको जरुरी छ यहाँ। साथी हेर्दै हुनुहुन्छ भने कमेन्ट हानिदिनु होला। पहिला हामी खेल्थ्यौँ यहाँ है। अन्त अब म एकदम इनर्जी आइसक्यो, म अब पब्लिक प्लेसमा भ्लग बनाउन सक्छु। तपाईँहरूले कमेन्ट चाहिँ हानिदिनु पऱ्यो क्या मेरो लागि। यहाँ चाहिँ एकदम मेला लागिरहेको रहेछ, हेर्नुपर्छ हामी है। के को मेला थाहा छैन, तर पनि एकछिन हेरे जस्तो गरौँ न। सो थाहा छैन यता के को मेला भइरहेको छ भनेर। सुटिङ चलिरहेको होला, मेला चलिरहेको रहेछ है। हेर्नुपर्छ हामी। सो माछाहरू हेर्ने भनेर आएको, माछा पनि एउटै छैन रहेछ है। बिचरा रेस्ट गरिरहेको होला, रातभरि उफ्रिङ उफ्रिङ गऱ्यो होला नि त। अनि अहिले रेस्ट चाहिन्छ माछालाई पनि होइन, हामी मात्रै किन। सो मान्छे कोही पनि छैन, के भएको? साथी आउँछ भनेको थियो, के अरे त्यो युगेश आउँदै आएन, के गर्नु है। झुट बोल्यो नि त साथीले, तर पनि केही छैन, दुःख भएको छैन, मानेको पनि छैन। एक्लै हिँड्नुमा मजा लागेन हो मलाई, मजा लागेन, ठिक लागेन। एक राउन्ड हानिदिउँ न, एक राउन्ड हानिदिउँ भनेको। यतातिर फेरि यस्तो ठाउँहरू छ है, राम्रो राम्रो ठाउँहरू। नेपाल नक्साको पानी त एकदम फेरि पानी सबै फ्यालिसकेको छ, के भएको हौ? हाम्रो नेपाल नक्सा बिगार्दैछ यार, किन होला? I don't know. हेरौँ न के हुँदैछ भनेर। सफा गरे होला हाम्रो ग्रेटर। हाम्रो नेपाल नक्सा त यस्तो भइसकेछ त। ओहो चिप्ल्यो भाइ, चिप्ल्यो चिप्ल्यो भाइ। बिस्तारै हिँड्नुपर्छ त। भेटेन हौ साथी, भेटेन, खै आएन। त्यो झुट बोल्न मिल्दैन नि त साथी। आजभोलि त कोही छैन रहेछ यतातिर त। बाइसरामा पुरै एक राउन्ड हानिसक्यो गाइस, कोही पनि भेटाएन। म त अब फर्किन्छु होला गाइस है। के गर्नु त अब, त्यहाँ पुलिसहरूको भाषण, पुलिसहरूको नेता हुँदो रहेछ एउटा नेता, प्रमुख अतिथिले हानिरहेछ त्यहाँ भाषण हानिरहेछ पुलिसहरूको नि त्यहाँ। फेरि अब भोटिङ, अब भोट हुने रहेछ पुलिसहरूको त, मलाई थाहा भइसक्यो। म त आर्मीले हान्ने हो भोट त, ट्राफिकले मनै पर्दैन ट्राफिकले। आर्मीले भोट हाल्नुपर्छ है गाइस सबैले। पहिला त यहाँ उस टिकट पनि लिन्थ्यो होला, अहिले चाहिँ टिकट पनि लिँदैन रहेछ कि मलाई नदेख्या हो थाहा छैन, तर टिकट चाहिँ लिएन मलाई चाहिँ गाइस। सो कोही हेर्दैन यो भ्लगर, भक्तपुरको अब भ्लगर आएपछि त यस्तो ओ भनेर फोटो खिच्न आउनुपर्छ नि त। यसो म मात्रै। What is this भ्याकुतो? ए भोक लागेछ त भ्याकुतोलाई, तिमीलाई नि भोक लाग्छ र? भएको छ न, भोक त सबैलाई लाग्छ नि त होइन, तर मलाई लागेको छैन, म धेरै खाएर आएको नि त, त्यही भएर। सो गाइस यति नै रहेछ, कोही आएको छैन रहेछ। अब के के हुन्छ हेर्दै गरौँ होला। म चाहिँ यता ट्रेनिङतिर जान्छु। अब बाइसधारा पुरै घुम्यो, तर उस्तै रहेछ बाइसधारा, मलाई राम्रो लाग्यो। अन्त ऊ चाहिँ भेट्नुपर्छ बासको मेरो साथी त्यही आउँछ है गाइस। ल त अब फोहोर मलाई चाहिने फोहोर नचाहिने फोहोर यता पो रहेछ, म सबै बाटोतिर फालिदिएँ। So guys bye bye.
नयाँ बसमा बस्न पायो अहिले चाहिँ, नयाँ बसमा है जाँदैछु, नयाँ बसमा गइरहेको छु अहिले। सो एकदम आज होइन धेरै रमाइलो पनि भयो, एक्लै घुम्न पायो काठमाडौँतिर। अहिले चाहिँ म सुत्दै जानुपर्छ, धेरै लामो बाटो छ नि त, त्यही भएर पसिना आइरहेको छु है। बाहिरतिर राम्रो राम्रो घरहरू छ है, हेर्नु पाएँ म झन् राम्रो घरहरू देखाउने छु अहिले, राम्रो मान्छेहरू देखाउने छु। अब आउँछ होला सबैजना। ल है गाइस, म गयो घरतिर, कतातिर लाग्यो है। अब फकाएको हेरौँ न, फकाएको होइन। सो त्यही हो, आजदेखि मैले भ्लग खतरा बनाउन सुरु गरेँ। कन्टेन्ट चाहिँ राम्रो होइन, मैले चाहिँ पब्लिक प्लेसमा चाहिँ कसरी भ्लग बनाउँछ भनेर ट्राई गर्दैछु, राम्रो हुन्छ होला है, त्यस्तै लागिरहेको छ मलाई। सो म एकदम गर्मी परिरहेको छ काठमाडौँतिर है, भक्तपुरतिर त झनै गर्मी यार, घामै माथिबाट आएको जस्तो छ नि त, त्यही भएर साह्रै गइरहेको छु म आज चाहिँ। एकदम मेरो क्लास स्पेसल भयो, यस्तै छ है, घुम्नु पर्यो। ल गाइज, यस्तै हो, अब म भोलितिर राम्रो बनाउने कोसिस गर्नेछौँ। नयाँ हुनेले सब्सक्राइब गर्नु होला, पुरानोले लाइक सेयर गरिदिनु होला है। हस् त गाइज।